माटो बोक्ने यताउता जुन चाहिँ तपाईँहरूलाई म देखाउँदैछु। हाम्रै वासरुमको उताको प्रायः प्रायः के भन्छ यो टिप्पर गाडीहरू पनि कुदिरहेको छ नि त अहिले। माट ए अब काम पनि आज साथीहरूलाई टिम भयो भने ठिका दिने हो, गडाकुडुक सकेर चाहिँ। हेलो गाइज, गुड मर्निङ, नमस्ते and welcome to back my channel Anand Rai. र साथीहरू आज पनि म सदा चाहिँ ड्युटी जानलाई रेडी भइरहेको छु र हाम्रो लौ सिरिजबाट देखिएको पारिपट्टिको भिलेजहरू तपाईँहरूलाई देखाएको। यो चाहिँ धोत्रे रङ्गोलदेखि ओह्रालो आयो भने यो गाउँ पुग्छ, धोत्रे बालासन भन्ने है। र म चाहिँ यहाँ मेरो बाइक राखेको ठाउँमा अहिले आएको छु। यहाँबाट चाहिँ तपाईँहरूलाई देखाउँदै देखाउँदै म आफ्नो ड्युटीतर्फ लागिरहेछु साथीहरू। र म बाटोमा यहाँ साथी एकजना हाम्रो दादा आउनुभएको छैन, म वेटिङमा छु, यो बाटो भएर आउनुहुन्छ। र मैले बाइक चाहिँ यहाँनिर राखेर उहाँलाई एकदम वेटिङमा पर्खिरहेको छु, आएकै छैन साथीहरू। आज एकदम गरम छ है साथीहरू, आम्मामा घाम चाहिँ नि यस्तो दामी लागेको छ कि एकदम पसिना आज चाहिँ जोड जाने भयो साइडमा।
चप्पल आएको छ गरममा।
र यो अफरोडमा चाहिँ साथीहरू माझ्दाहरू पनि अब यो यस्तो अप्ठ्यारो भएर हिँड्छ क्या गाडीमा है। गाडीको बाटो अफरोड प्रब्लम छ, हुँदैछ गाडीहरू।
टिप्पर आउँछ, टिप्पर तलबाट गर्ने टिप्पर पनि आउँछ।
र दादालाई वेटिङ गर्दाखेरि यहाँ गाडीहरू तपाईँहरूलाई यो हाम्रो रोड बनिँदैछ, रोडमा चाहिँ यो जुन के भन्छ यो टिप्पर गाडीहरू पनि कुदिरहेको छ नि त अहिले, माटो बोक्ने यताउता। अहिले धेरै गाडीहरू आएको छ नि त यो माटो बोक्नको लागि। अनि यो जुन अहिले त्यो गाडी आउँदैछ त्यो चाहिँ हाम्रो अफ रोड छ ओह्रालो, अनि त्यसले गर्दा यहाँबाट मात्रै पिच छ नि त। र माटो बोक्ने गाडीहरू चाहिँ अहिले जम्मा चारवटा पाँचवटा गाउँमा कुदेको कुदेको छ। र साथीहरू म चाहिँ आइसकेँ है, तल बाइक राखेर अलिकति हिँड्नु थियो, त्यो तपाईँलाई थाहा छँदैछ। काम गर्ने ठाउँमा आइसकेको छु र दादाहरू हुनुहुन्छ मेरो साथमा है, दादाहरू मेरो अगाडि अगाडि हुनुहुन्छ। गरम यति धेरै छ कि आजको गरम चाहिँ नि एकचोटि तपाईँलाई देखाउँछु, पारी घाम हेर्नुहोस् न, आम्भो गरम चाहिँ यति धेरै छ, यति धेरै छ आज। उफ, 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 उफ। र हिजोको दिन मेरो साइड भ्लग कन्टेन्ट स्टप थियो र यतिको भइसकेको छ साथीहरू है। यतिको जुन चाहिँ तपाईँहरूलाई म देखाउँदैछु हाम्रै वासरुमको उताको प्रायः प्रायः आज यो कम्प्लिट हुन्छ। यहाँनिर चाहिँ एउटा विन्डो आउँदैछ र मैले लक राखिरहेको छु। गरम छ साथीहरू, खतरा गरम खतरा। अनि चिपिङ चलिरहेछ यहाँनिर प्लास्टरको लागि। हाम्रो दाजु हुनुहुन्छ, उहाँले चाहिँ चिपिङ मात्रै हिर्काएर बस्नुभएको छ है। देख्नुहुँदैछ नि सबै चिपिङ हानेको छ है। चिपिङ हानेर चाहिँ अब यहाँनिर हाम्रो प्लास्टरिङको हुन्छ। देख्नुहुँदैछ नि सबै यो बिमतिर चिपिङ हानेको चाहिँ हाम्रो रेडी छ। र अर्को रुममा पनि हान्छ आज दादाले, वरिपरि हानिसकेको छ हाम्रो चिपिङ है। हेर्नुहोस् है त, देखाइरहेको छु नि। र माथि चाहिँ अझै अलिकति यहाँ मोटा हान्नुपर्छ, अलिकति भयो सामान राम्रो थिएन, आज हान्नुहुन्छ। र साथीहरू अब काम फटाफट हुन्छ। यहाँ म अलिकति 5-2 मिनटको बाटो हिँड्दाखेरि पसिना हेर्नुहोस् न, अलिकति यति धेरै गरम छ आज क्या, एकदमै गरम भएकोले गर्दा चाहिँ ए अब काम पनि आज साथीहरूलाई टिम भयो भने ठिका दिने हो। गडाकुडुक सकेर चाहिँ तपाईँलाई म टोटल देखाउँछु है त, र हेरेर बस्नुहोस् ल मेरो भ्लगमा। र साथीहरू साइडको भ्लग कन्टिन्यू छ मेरो। र ब्रिक वाल प्राय प्राय यो आज सकिसकेको छ, हाम्रो यो वासरुमको पनि भइसकेको छ, टप लेभल पुगिसकेको छ। अनि यो जुन खोडे छ यो खोडेमा चाहिँ हाम्रो विन्डो बसेपछि म यसलाई फिक्स गर्छु। अनि हाम्रो भाइहरूलाई चाहिँ आज ठिका दिएको थिएँ, चिपिङ छ है, चिपिङ एकदम मजाले गरिसकेको छ यो रुम। अनि अर्को यो दुईवटा रुम चिपिङ दिएको थिएँ, उनीहरूले यो चाहिँ सकायो 3-4 घन्टा मजाले गरेर है चिपिङ। यहाँ अँध्यारो भएर चाहिँ देखेको छैन अलिकति, प्राय प्राय चिपिङ सकिसकेको छ, अलिअलि छोडेको छ। अनि यो अर्को रुम बाहिरपट्टि जुन थियो साथीहरू, त्यो पनि मेरो चिपिङ प्रायः प्रायः भइसकेको छ तिनवटा रुमको। अब मन्डेबाट चाहिँ प्लास्टरको सुरु हुने चान्स छ है। यो देख्नु भएको छ नि, एकदम चिपिङ हानिसकेको छैन। यो लाइट भएर चाहिँ सिलिङको खासै चिपिङ राम्रो देख्छ छैन, तर चिपिङ मजाले भएको छ।
यो चाहिँ के
र आज चाहिँ हाम्रो मतलब तल गाउँमा पनि एउटा त्यो दुःखद कार्य आज काम छ, त्यसले गर्दा हामीले ठिका सिका काम भटाभटी गरेर पनि जाने तल हामी टाइममा पुग्ने भनेर चाहिँ हाम्रो आज टाइम एकदम समयमै हामी क्लोज गरेको छौँ है। र छोटो भ्लग आज पनि मेरो साइडकै भयो। साथीहरू हेरेर साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अनि मेरो साइडको भ्लग तपाईँहरूलाई ठिक लाग्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुलिदिनुहोस् ल साथीहरू। ओके बाई बाई सबैजनालाई एकै मुष्टमा।